आमा बाउले पनि बच्चालाई यसरी गर्नु दिनु भनेको चाहिँ it needs lot of courage के। भगवान् रक्षा गरौँ। लएर आँट आएन। मलाई पनि कस्तो ढुकढुक भइसकेको थियो क्या। कतिको ढुकढुक भयो? आम्बो, मुटु त बाहिरै निस्किन्छ जस्तो। सो राइट, यो चाहिँ रोजलको सेकेन्ड ट्राई हो। Hope he can do it well. फेरि पनि सकेन, डराएको छ।
नडराउन, सिधा ल्याऊ।
के भयो?
अब त त्योभन्दा डरेको भएको छ।
हो र? सो ल, यदि आँट आएन भने छोडिदेऊ।
गर्छु नि।
गर्छौ? सो राइट, रोजलको यो थर्ड ट्राई हो। हेलो एभ्रिवान, जोजोलोपा, welcome back to my new vlog. आजको भ्लग चाहिँ हामी सालबारीमा आएर बनाउँदैछौँ, पिके ट्रेल जम्पिङ पोइन्टमा होइन। सो अस्ति भाइहरूले चाहिँ यहाँनिर जम्पिङ पोइन्ट बनाएको रहेछ। यो लतालिङ्ग कडाकुडुक यहाँनिर यो डन्ठी डन्ठी यो के भन्ने यस्तोले पुरा घेरिरहेको रहेछ है। सो यो सरसफाइ गर्नुपर्ने रहेछ होइन। अलिकति धराप धराप किसिमको जम्पिङ पोइन्ट रहेछ र त्यहाँ अगाडि पनि अलिकति धराप नै टाइपको रहेछ। रोजलले जम्पिङ गर्छु भन्दैछ होइन। अब ऊ चाहिँ अब अलिकति सेफ्टी नि गार्डहरू, एल्बो गार्डहरू लाउँदैछ। र आजको चाहिँ धेरै दिनपछि राइडमा निक्लेको होइन, किन भन्दाखेरि एज you all know, बिहान बिहान हामीले सेलरोटीको व्यापार सुरु गरेको थियौँ होइन, अस्ति श्री पञ्चमीदेखि। र आज चाहिँ बिहानको अर्डर चाहिँ खासै थिएन, त्यही भएर चाहिँ हामी एकछिन एक घन्टाको लागि चाहिँ यहाँनिर ट्रेलमा आएको छौँ, यसो जम्पिङ सम्पिङ गरेर जाउँ भनेर होइन। र अब हामी यहाँ धेरै बेर त बस्दैनौँ, किनभने फेरि हामी गएर सेलरोटी बनाउनु नै छ होइन। सो अब हामी यहाँनिर यसो 15 मिनट 20 मिनट जति बस्छौँ। यता रोजल रेडी हुँदैछ, एक दुईचोटि जम्प हान्छौँ अनि त्यसपछि फेरि रिटर्न ब्याक हुन्छौँ होइन। र यहाँनिर जम्पिङ पोइन्ट चाहिँ यस्तो टाइपको बनाएको रहेछ and it's a very risky है। यो टक्कसँगले प्रोफेसनल टाइपको चाहिँ छैन होइन। अब यो खाल्डो अलिकति टाढो भयो बिगिनर्सहरूको लागि र यो अलिकति सम्म हुनुपर्थ्यो, त्यही पनि रोजलले आँट गरेको छ। So can you do it? Sure, let's see.
लड्यो भने भ्लग नआउनु।
अब यहाँबाट जम्प हानेर गएर यो खाल्डो कटेन भने त अनि यहाँ ठोक्यो भने त अनि सिधै मान्छे नै उल्टिन्छ।
यहाँ यो चुच्चो यहाँ बनाउनु पर्ने, यो चुच्चो यहाँ बनाउनु भयो क्या।
यो पनि लेभल मिलेको छैन, यो एउटै लेभलको यहाँसम्म आउनु पर्थ्यो है। तिमी सक्छौ भने मात्रै ट्राई गर्नु ल। ल, रोजलले चाहिँ आँट गरेको छ, let's see के गर्नु सक्छ। सुषमा त्यहाँ बसिरहेछ, टेन्सनमा तनावमा बसिरहेछ, बाइचान्स छोरा लडिहाल्यो भने के गर्ने होइन।
छोरा भने नि उडेर फेरि हाल्छ।
अब किनभने यो त भयङ्कर रिस्की हुन्छ नि त। अब यो राम्रोसँगले जम्पिङ बनेकै छैन होइन, जस्तो हुनुपर्ने त्यस्तो छैन क्या, खाल्डाङ खुल्डुङ अलिकति लामो डिस्टेन्स भएको होइन। सो let's see, ऊ तनावमा बसिरहेछ है। अब तनाव त मलाई पनि लागिरहेछ, तर के गर्नु, अब एउटा साइक्लिस्ट भएपछि अब अलिकति या उसले सेफ्टी चाहिँ लगाएको छ होइन।
वाह।
सो मेन टेन्सन भनेको छातीमा छ क्या।
ए, म त यो साइडमा छ। कस्तो लुज छ।
अब अलिकति कस्तो हुन्छ भने आफ्नो स्किल चाहिँ डेभलप गर्दै लानुपर्ने हुन्छ होइन, अदरवाइज त्यो अब त्यतिकै रोडमा कुदाउनु मात्रै चाहिँ अब मजा पनि आउँदैन होइन। अब यस्तो स्टन्टहरू पनि डेभलप गर्दै लानुपर्ने हुन्छ यदि प्योर एमटिभी राइडर्स हुनु छ भने चाहिँ होइन। सो अब म चाहिँ आज ट्राई गर्दिनँ, म चाहिँ यतापट्टि ट्राई गर्छु। त्यहाँनिर चाहिँ मजाको बन्छ क्या, यहाँ पनि राम्रो बन्थ्यो तर केटाहरूले चाहिँ खाल्डो बनाइदिएछ क्या। अब यो खाल्डो नबनाइकन चाहिँ चट्ट स्लोप मात्रै बनाउनु पर्थ्यो, अनि चाहिँ मजा आउँथ्यो। म चाहिँ उता हान्छु, त्यहाँनिर अब स्लोप मात्रै बनाउनुपर्छ त्यहाँ चाहिँ। सो अलराइट, रोजल रेडी हुँदैछ, टक्क रेडी भएपछि चाहिँ एकैचोटि अनि जम्प गरेको हेर्नुपर्छ है त। Stay tuned guys. Alright, finally Rojal is ready र is going for the jump है। अल the best बाबु। मलाई डर लागिरहेछ, उसले जम्प गर्न आँटेको छ होइन। सो अब हेर, चेक गर, झार झार झार।
झार भन्नु नि पल्टिन्छ नि।
झाऱ्यो भने त सिधै पल्टिन्छ।
पार्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
Okay, Rojal is coming for the jump. All the best. All the best.
हे भगवान रक्षा गरौँ। ल हेर आँट आएन। सो रोजललाई आँट आएन। मलाई पनि कस्तो ढुकढुक भइसकेको थियो क्या, आम्मामा क्या डर लागिसकेको थियो मलाई नै।
पर टाढाबाट आयो नि त तिमी।
ल फेरि कतिको ढुकढुक भयो? आम्बो मुटु त बाहिरै निस्किन्छ जस्तो डरिरहेछ।
जसो तिमी टाढाबाट, धेरै टाढाबाट त्यहाँ कटाउने।
सो राइट, यो चाहिँ रोजलको सेकेन्ड ट्राई हो। So hope he can do it well. फेरि पनि सकेन, डराएको छ।
नडराउ न, सिधा ल्याऊ।
के भयो
अब त त्योभन्दा डह्रो भएको छ।
हो र? सो ल यदि आँट आएन भने छोडिदेऊ,
गर्छु नि,
गर्छौ? ओके ल ल थर्ड ट्राई जाऊ,
यस्तै हानिन्छ।
किनभने यो डिस्टेन्स लामो भयो क्या। अब यो हाइट कम्ती भयो अनि यो खाल्डोको डिस्टेन्स लामो भयो, अनि यहाँ आएर चक्का ठोकिदियो भने चाहिँ अनि मान्छे पल्टियो क्या। अनि
मेरो बराबर जत्रै हो नि हाइट त।
यो जस्तो भिडियोमा देखे जस्तो चाहिँ हुँदैन क्या रियलमा, किन यो भिडियोमा त खासै केही देखिँदैन नि त, तर यहाँ उडाउनु पर्दाखेरि चाहिँ गाह्रो हुन्छ। के गर्ने बाबु, फेरि ट्राई गर्ने? गो कमन। अब चाहिँ पुरै आँट जमाएर आऊ,
फर्किँदा चाहिँ हान्छु भनेर आउँछ, अनि आउँदाखेरि चाहिँ कतादेखि हान्नु।
आउँदा डर हुन्छ क्या।
धेरै टाढो गयो नि त, घुम्तीमा नगर्नु।
भयङ्कर उडाउनु पर्छ है, अगाडिको चक्का चाहिँ कट्नै पर्छ। अगाडिको चक्का कटेन भने चाहिँ अनि खत्तम भयो,
मैले गियरको बारेमा सोचेको, यो तल राखेको भए हुन्थ्यो।
केही हुँदैन। त्यो साइकल भाँचे भाँचियोस् जेसुकै होस् होइन, तर मान्छे चाहिँ केही नहोस्।
किनिदिनुहुन्छ?
ए मजाले
बिग्रियो भने नि किनिदिनुहुन्छ।
बिग्रे भाँच्यो सबै किनिदिन्छु कि। अब उसलाई टेन्सन क्या साइकलको। जो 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 साइकलको टेन्सन नल्याऊ होइन, आफू चाहिँ सेफ हुनु, सक्दैन भने नगर्नु। साइकलको त टेन्सनै नल्याऊ, भाँचियोस् कि टुटोस् कि जेसुकै होस् है, अर्को किनिदिन्छु, तर आफू चाहिँ सेफ्टी हुनु।
भरे मान्छे नि यस्तै भयो भने
हैट त्यसो नभन, सक्दैन भने चाहिँ नगर होइन, सक्दैन भने चाहिँ नगर।
यस्तो चाहिँ नभन्नु, सक्दिनँ।
सक्दैनौ?
सक्नु त सक्छु नि,
अस्ति उताको गरेको कि उतै गर्छौ आज पनि?
उताको बनाउँछु एकछिन एकछिन
हँ, एकछिनमा उताको।
उता हान्छु हान्छु।
ल यो सक्सेस गऱ्यो भने चाहिँ एउटा लेभल बढ्छ क्या।
सक्सेस गऱ्यो भने के
सो राइट, रोजलको यो थर्ड ट्राई हो। Wow, lovely lovely lovely, बाबा अरे यार आम्बो, what a jump! Wow, lovely, come on, yes, yeah done it. क्या बब्बाल हानेको छ यार, क्या बब्बाल हानिदियो क्या जम्प। आम्मामा, जस हामी मम्मी ड्याडीको मुड पनि बबालै फुटिसकेको थियो क्या।
म त हेर्दै हेरेको डरले,
हट्टेरिका बब्बाल जम्प हानेको छ क्या।
यस्तो डर।
उसको पछाडिको टायरको ल्यान्डिङ यहाँ भएको छ, अगाडिको टायरको ल्यान्डिङ यहाँ भएको छ है।
अनि ठिक्क टाइममा यहाँ ल्यान्डिङ गर्यो कि यहाँ ल्यान्डिङ गर्यो, यहाँ
जस सो एउटा करेज चाहिँ बबाल हिम्मत चाहिँ चाहिन्छ क्या। लडिन्छ, खुट्टा भाँचिन्छ, के हुन्छ भनेर डरायो भने चाहिँ केही पनि हुँदैन होइन। सो यो करेज चाहिँ चाहिन्छ क्या। उसले फर्स्टचोटि सकेन, सेकेन्डचोटि सकेन, तर गर्छु गर्छु भनेर थर्डचोटि मात्रै सक्यो। र हाम्रो पनि हिम्मतलाई चाहिँ मान्नै पर्छ, किनभने आमा बाउले पनि बच्चालाई यसरी गर्नु दिनु भनेको चाहिँ it needs lot of courage क्या।
अगाडिको चक्का कता उडेर
के हुने हो के गर्ने हो भन्ने कुरा चाहिँ कति कल्पना गरिसकेको थिएँ मैले पनि होइन। अब किनभने यहाँ हामीसँग केही गाडी साडी पनि उपलब्ध हुँदैन थियो जङ्गलभित्र होइन।
मैले त
बाइचान्स लडेर अलिकति सिरियस कन्डिसन भएको भए चाहिँ तनाव थियो, मेरो मनमा चाहिँ त्यही मात्रै खेलिरहेको थियो। अब यहाँबाट कसरी लाने केही भयो भने होइन। फेरि जब सक्सेस हुन्छ नि, जब सक्सेस हुन्छ त्यो जस्तो आनन्द भने चाहिँ केही आउँदैन क्या।
अलिकति अलिक ग्याप गरेर खिच्नु पर्ने क्या।
सो मैले गर्नु नसके पनि, मैले ट्राई नगरे पनि जस रोजलले मेरो छोराले गरेको छ, त्यसमा म एकदमै खुसी छु। अनि तिमीलाई कस्तो लाग्यो त?
रमाइलो। मैले भिडियो खिच्दै थिएँ कि ल्यान्डिङ गरेर डरले त्यो यता ल्यान्डिङ गरेपछि उता जाने फोटो खिच्नै बिर्सेछु क्या डरले।
एकदम आँट चाहिँ चाहिन्छ क्या।
यहाँ हेर्नु नि, यहाँ हेर्नु, यहाँ हेर्नु, मैले खिचेको छु तर डरले हेर्नै सकेको छैन क्या। यो कुदाएर हल्लियो होइन, अब ला कटाउने हो कि नकटाउने हो? यहाँ छोएको छ ठ्याक्क, यहाँ छोएको छ।
सलराइट, एकदम सक्सेसफुली उसले जम्प हानिसकेको छ।
So Rojal, congratulation. So हिजो भर्खरै मैले उसलाई सबै सेफ्टी गार्डहरू पनि मगाइदिएको थिएँ होइन। सो यो नि गार्ड हो, यो नि गार्ड हो, फुल नि गार्ड होइन। अनि यो एल्बो गार्डहरू अलराइट। अनि एउटा कुरा चाहिँ अब हेलमेट चाहिँ फुल चाहिन्छ एउटा है, अनि एउटा चेस्ट गार्ड पनि चाहिन्छ क्या। त्यो चेस्ट गार्ड भनेको चाहिँ अगाडि पछाडि दुईतिर हुन्छ, त्यो एपिएफ पुलिसहरूले लाउँछ नि, त्यो त्यस्तो टाइपको नि पाउँछ।
तपाईँ कराएको चाहिँ हाँसो उठ्छ। यो तपाईँ कसरी कराउनु भएको छ थाहा छ? सुन्नु न, हेर्ने हेर्ने।
म कराएको पनि हेरिदिइहालौँ, आफूले कराएको नि त नि। सो अलराइट, अब हामी घर फर्किन्छौँ है। It's already 7:21 है। अब यति जम्प गर्नु थियो, म एकचोटि त्यहाँ जम्प गर्छु है, अनि त्यसपछि जानुपर्छ। Thank you so much. ल अब गएर चाहिँ अब यसो सेलहरू पोल्नु पर्ने छ है। अब रोजल पनि त स्कुल जानु पऱ्यो है, अब दोकानको पनि त काम हेर्नु पऱ्यो। साइक्लिङमा चाहिँ बेसी टाइम दिनु पाएको छैनौँ, त्यही पनि अब हामी टाइम यसरी म्यानेज गरेर कहिलेकाहीँ निक्लि नै हाल्छौँ। सो तपाईँहरूलाई पनि अब कति दिन भयो साइकलको भ्लग आएन भनेर सोचिरहनु भएको थियो होला होइन। अब त्यही हो, अब समटाइम्स यसरी टाइम म्यानेज गरेर चाहिँ निस्किनु पर्ने हुन्छ। हामी ट्याक्क लाएर है, केही कुरा हामी क्विट चाहिँ गर्दैनौँ होइन। सो टाइमिङ मिलाएर सबै कुरालाई टक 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 है, एउटा रुटिन बनाएर चल्नुपर्ने हुन्छ। सो अलराइट गाइस, अब आज दिउँसो चाहिँ यो भिडियोलाई कन्टिन्यू गर्नु कि यहीँ छोडिदिउँ हौ?
कन्टिन्यू।
कन्टिन्यू गरौँ होइन। सो आजदेखि चाहिँ हामीले फेरि अब नगर्नु गरिसकेपछि चाहिँ अब एकदम लागि परेर नै गरौँ न भनेर चाहिँ अब हामीले सेलरोटीलाई चाहिँ अब हामीले होम डेलिभरी होइन, होम डेलिभरी अब रेगुलर खाने मान्छेहरू पनि हुन्छ नि त, अब कति अफिसमा, स्कुलमा होइन, दोकानमा अब यसो 15-20 पिस रेगुलर एभ्रिडे जान्छ भने चाहिँ होम डेलिभरी पनि गर्ने भनेर चाहिँ हामीले प्लानिङ गरिरहेको छौँ है। आज डेलिभरी पनि दिनुपर्ने छ, म त्यो दिउँसो डेलिभरीको भिडियो पनि बनाउँछु होइन। सो लागि पर्ने हो क्या, मस्तसँगले लागि पर्ने हो। सो गरेपछि चाहिँ 100% एफोर्ट लगाउने हो भन्ने चाहिँ अब मेरो सोचाइ छ। मेरो त्यस्तो टाइपको बानी छ नि होइन, जे गरे पनि 100% दिने हो क्या। त्यो सक्सेस हुन्छ हुँदैन त्यो पछिको कुरा हो, तर एफोर्ट चाहिँ 100% लाउने। त्यही हो गाइज। अब आजदेखि डेलिभरी पनि दिने हो हरेक घरमा। तपाईँहरूलाई यदि सेलरोटीहरू चाहिएको छ भने भन्नु होला है। सो हामी तपाईँको घरसम्म डेलिभरी पनि दिन्छौँ, त्यो सुविधा पनि आजबाट हामीले सुरु गर्छौँ है। र अब भोलि या पर्सि 1-2 दिन बाद चाहिँ अब हामीले बाह्र पनि राख्ने सोच बनाइसकेको छौँ र बाह्र पनि हामी स्टार्ट गर्छौँ। किनभने हामीले 1-2 दिन सेलरोटीमै त्यो के गर्नु, अब त्यसलाई सेटल हुनु टाइम लाग्थ्यो। अब हामीलाई फर्स्टचोटि भएकोले गर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ कि भनेको, तर जे होस् हामीलाई हिजोसम्म 3 दिनमा चाहिँ अलिकति इजी नै जस्तो लाग्न थालिसकेको छ। अब सेलरोटी भनेको चाहिँ हामी ढुक्क छौँ है, सेलरोटीलाई नो प्रब्लम। अब हामीलाई चाहिँ एक महिना जति चाहिँ एडजस्ट हुनु टाइम लाग्छ जस्तो लागेको थियो, तर 2-3 दिनमै हामी राम्रोसँगले एडजस्ट हुनु सक्यौँ है, मतलब कम्फोर्टेबल भयौँ भनौँ न। अब सेलरोटी बनाउनु र बेच्नु, इभन डेलिभरी सुद्धा गर्ने हाम्रो मुड चलिसकेको छ है। अबको 2-4 दिनमै हामी चाहिँ अब के भन्छ बाह्र, त्यो बाह्र पनि हामी बनाउँछौँ, प्लस सायद अब सुकुटी पनि गर्छौँ होला होइन। सो तपाईँहरूलाई म डेली टु डेली अपडेट दिइहाल्नेछु। सो सुषमालाई धेरै धेरै धन्यवाद सेलरोटीको लागि है। ल रोजललाई पनि धेरै धेरै कङ्ग्रेचुलेसन जम्पको लागि। सो अब हामी डाइरेक्ट घर जान्छौँ है, दिउँसो भेट्दै गरौँला है। म कहाँ डेलिभरी दिन्छु है, सेलरोटी कसरी के के गर्छु म सबै अपडेट दिन्छु गाइज, don't worry है। सो तपाईँहरूको ब्रो पिकेको है डेली लाइफ स्टाइल चाहिँ भ्लगमा देख्नु पाउनुहुन्छ है, एकदम म फुल डिटेल दिनेछु। No worries guys, catch you guys after some time. So alright guys, अब दोकानबाट चट्ट लाएर यसरी हामी सेलरोटी वितरण पनि गर्छौँ है। दिउँसो दिनभरि नै भनौँ न सेलरोटी प्लस यस्तो अचार हुन्छ। सो उहाँले चाहिँ अब अहिले नास्ताको लागि लानुभएको छ होइन। अब अहिले चाहिँ यतिखेर म एउटा स्कुलमा डेलिभरी गर्नु पनि जानुपर्ने छ। अब सुषमाले यहाँ प्याकिङ गरेर ल्याइसकेको छ। यो पोका हो।
बिस्तारो गर्नु।
सो यो पोका चाहिँ यहाँ 10-12 पिस कति छ, म डेलिभरी गर्नु गइरहेको छु। सो बाटोमा गफ गर्दै जाउँ है त।
Alright guys, let's move है त। र आज भनेको चाहिँ डेलिभरीको फर्स्ट दिन र यो फर्स्ट डेलिभरी दिनु म गइरहेको छु है। हाम्रो चिनेका आन्टीको स्कुलमा जाँदैछु म। एक्ज्याक्टली स्कुलको नाम चाहिँ मलाई थाहा छैन, लोकेसन थाहा छ, त्यहाँ गएर खोज्नुपर्ने हुन्छ होइन। मैले 1 बजे पुऱ्याइदिनु पर्ने होइन, 1 बज्नुलाई अझै 20 मिनट बाँकी छ। त्यही भएर म अलिकति छिटो निस्केको, किनभने मलाई त्यहाँ अलिकति 5-10 मिनट खोज्नु पनि टाइम लाग्न सक्छ। अब फेरि ठिक्क टाइममा चाहिँ मिलाएर निक्ल्यो भने र मैले टाइममा भेटिनँ भने फेरि टिफिन टाइम अलिकति अपुग हुनसक्छ नि त फेरि नास्ता खानुलाई। त्यही भएर म 20 मिनट अगाडि नै निस्केको छु, अलिकति खोज्ने टाइम पनि। र त्यही हो गाइस, अब यदि तपाईँहरूलाई पनि अब सेलरोटी अर्डर गर्नु छ होइन, रेगुलर अब कुनै अफिसमा या स्कुलमा या पसलमा या घरैमा भए पनि होइन, सो हामी चाहिँ आजदेखि डेलिभरीको काम पनि सुरु गरेको छौँ होइन। तपाईँहरूलाई चाहिएको खण्डमा मलाई मेसेज गर्नुहोस्, कल गर्नुहोस् होइन, हामी ल्याइदिइहाल्नेछौँ। र तपाईँलाई एक्स्ट्रा डेलिभरी चार्ज केही पनि लाग्दैन है। यो सुरु सुरुमा चाहिँ अब हामीले यो डेलिभरी चार्ज चाहिँ नलिकन गर्ने भनेर नै आज हामीले स्टार्ट गरेको छौँ। सो भिडियोलाई कन्टिन्यू हेर्दै गर्नु होला, म कहाँ जाँदैछु है। स्कुलको नाम मलाई थाहा नभएकोले गर्दाखेरि चाहिँ मैले त्यो अहिले भन्नु सकिरहेको छुइनँ। म त्यहाँ पुगेर भनिहाल्नेछु म कुन स्कुल जाँदैछु भनेर है। र एउटा इन्फर्मेसन, एउटा आइडिया सेयरिङ गर्न चाहन्छु म तपाईँहरूसँग है, देश विदेशमा रहनुहुने हाम्रो नेपाली दाजुभाइ साथीभाइसँग होइन। म एउटा के भन्छु भने एउटा सजेसन पनि म दिन चाहन्छु, स्पेसली विदेशीले हाम्रो दाजुभाइहरूलाई है त। अब कतिजना होइन अब नेपालमा काम छैन यहाँ उहाँ भनेर अब ऋण काटी काटी 2-4 लाख 5 लाख खर्च गरेर होइन एउटा केही सर्टेन पैसा 50-60 हजार 1 लाख रुपियाँ कमाउनुको निम्ति हामी विदेश हिँड्छौँ आफ्नो घर परिवारलाई छोडेर होइन। सो विदेशमा गएर कतिपयलाई राम्रो हुन्छ, त्यो त राम्रो नै हो होइन। कतिपयलाई गएर पनि अब दुःख पाइरहेको अवस्था पनि हामीले देखेकै छौँ है। त्योभन्दा पनि बेटर है, अब विदेश जानुलाई लगानी पनि चाहियो है। अब आफूसँग लगानी छ भने त्यो पनि ठिकै हो, यदि लगानी छैन भने त ऋण काटेर भए पनि जानुपर्ने हुन्छ होइन। जुन काम मैले गरिरहेको छु नि अहिले, यो चाहिँ तपाईँहरू माझमा एउटा एक्जाम्पल भएर पनि आओस् जस्तो मलाई लागिरहेछ होइन। जस्तै अब जुन म यो सेलरोटी काम स्टार्ट गरिरहेको छु, अब 2-4 दिनमा बाह्र गर्छु, दुई चारवटा आइटम म थप्दै जान्छु होइन। अब मलाई सेलरोटीमा 2-3 दिनमा मलाई अलिकति सहज भयो, अब 1-2 दिनमा म बाह्र थप्दैछु। यसरी नै तपाईँहरूले पनि एउटा लो बजेटमा यो सेलरोटी मात्रै काम गर्नुभयो भने तपाईँलाई कति पनि बजेट लाग्दैन। दिनमा 1-2 हजारको लगानीमा तपाईँले मजाले 1-2 हजारै कमाउनु सक्नुहुन्छ होइन। अब त्यो चाहिँ तपाईँको मेहनत लगनशीलतामा भर पर्छ है। अब तपाईँले खट्नु सक्नु पर्यो, बनाउनु सक्नु पर्यो, बनाउनु जान्नु पर्यो होइन। अब यसरी बिक्री वितरण गर्नु सक्नु पर्यो होइन। त्यो चाहिँ तपाईँको मेहनतमा भर पर्ने कुरा हो है। र यदि तपाईँले 1-2 हजारको बजेटमै तपाईँले यसरी सेलरोटी बनाएर चाहिँ अब बिक्री वितरण गर्नु सक्नुभयो, सबै बेच्नु सक्नुभयो भने चाहिँ तपाईँले ग्यारेन्टीको साथ 1-2 हजारै दिनमा कमाउनुहुन्छ क्या। 2 हजार मिनिमम तपाईँले दिनमा कमाउनु सक्नुहुन्छ, दुःख चाहिँ गर्नु पऱ्यो होइन। 2 हजार भनेको डाइरेक्टली सेलरोटीबाट मात्रै तपाईँ 50-60 हजारको आम्दानी गर्नु सक्नुहुन्छ। त्यो पनि तपाईँको सिम्पल 1-2 घन्टा बिहान काम गरेर अनि दिनभरि यसरी बेचेर चाहिँ अब तपाईँले यी नेपालमा बसी बसी मजाले 50-60 हजार रुपियाँ कमाउनु सक्नुहुन्छ। त्यो पनि विदाउट एनी हेभी कस्ट है। 1-2 हजारको लगानी भनेको कुनै ठुलो कुरा होइन, त्यो दिनको हो है। यसरी चाहिँ म जो विदेश गएर होइन दुःख गरेर काम गर्नु जाँदै हुनुहुन्छ होइन, भिसा नपाएर कतिजना टेन्सनमा हुनुहुन्छ होला है, उहाँहरूको लागि स्पेसली चाहिँ म यो मैले गरिरहेको काम चाहिँ एउटा एक्जाम्पल होस् भन्ने चाहन्छु है। म यहाँनिर सोध्छु, म अहिले ट्याक्कै नेवासे अगाडि आइपुगेँ है। भाइ, तिमीलाई थाहा छ यहाँ हाम्रो निरु आन्टीको स्कुल कुन हो, कहाँ छ? एउटा स्कुल कुन छ यहाँ स्कुल यतातिर?
एउटा बिर्ता मोडल छ, अनि त्यहाँनिर एउटा
कहाँबाट जान्छ स्कुल?
यतादेखि यता जानु।
यहाँ फर्स्ट राइट टर्न लिनुपर्छ।
यहाँ यो यतापट्टिको चाहिँ रोड
गीता किराना भन्ने छ कि त्यहाँबाट राइट छिर्नु।
हजुर।
राइट छिरेपछि त्यहीँबाट बाटो घुमेपछि ठ्याक्कै अगाडि ग्रिनवुड।
ए, केटाकेटीको?
निजु श्रेष्ठ।
निरु श्रेष्ठको। ए, यहाँबाट फर्स्टै राइट जानु?
फर्स्टै त्यहाँनिर गीता किराना पस्नु भएको छ, त्यहाँबाट राइट छिर्नु, त्यही माथि।
ए ए हो, हस् हस्, thank you. So all right, Gita किरानाबाट right जानुपर्ने। सो यतिखेर म नेवासे अगाडि छु। त्यही हो गाइज, अब एउटा पोजिटिभ मेसेज जाओस् सबैलाई होइन, काम गर्नुपर्छ, दुःख गर्नुपर्छ होइन। यो चाहिँ मलाई दामी काम लाग्यो क्या। अब डेलिभरी दिँदाखेरि मैले डेलिभरी स्पेसली यो सेलरोटी बेच्नलाई भन्दा पनि स्पेसली मेरो भ्लग पनि कन्टेन्ट होस् भनेर क्या। अब म पक्कै पनि रेगुलर बाइकमा चाहिँ म गर्दिनँ होइन। गीता किराना भनेको कता हो? गीता किराना भनेको कता हो? गीता किरानाबाट यहाँ। सो डेली चाहिँ म बाइकमा गर्दिनँ होइन, म साइकलमा गर्छु। किन भन्दाखेरि अब बिहान साइक्लिङ पनि जानु पाइँदैन। अब यसरी डेलिभरी साइकलमा गऱ्यो भने चाहिँ अब साइक्लिङ पनि भयो, भ्लगिङ पनि भयो, सबै कुरा मिक्सर भयो नि त होइन। सो त्यही सोचिरहेको छु। अब मलाई थाहा भयो, पहिला त म आएको थिएँ लाखे लिएर, तर अलिकति छिर्ने बाटो मात्रै बिर्सेको हो। सो अलराइट, म लगभग लगभग स्कुलको नजिक आइपुगिसकेको छु, जस्ट त्यहीँ अगाडि हो होइन। सो त्यही हो, अब विदेशी नै हाम्रो दाजुभाइहरूलाई चाहिँ एउटा राम्रो मेसेज जाओस्। तपाईँले 1-2 हजारको लगानी गर्नुभयो भने 1-2 हजारकै प्रफिट पाउन सक्नुहुन्छ होइन, अझ बेसी पनि गर्नु सक्नुहुन्छ। तर यो तपाईँको मेहनतमा भर पर्ने कुरा हो, तपाईँ कति बनाउन सक्नुहुन्छ, कति बेच्न सक्नुहुन्छ, कति खट्न सक्नुहुन्छ है। त्यो हिसाबले चाहिँ अब हामीले यहाँबाट इन्कम पनि गर्न सक्छौँ होइन। सो यहाँ म आन्टीकोमा आइपुगिसकेको छु स्कुलमा। So right aunty, जोजोलोपा। मैले ल्याइदिएँ त। ए जोजोलोपा।
मैले यहाँ नास्ता आज बनाएको छु।
आज चाख्नु र कस्तो हुँदो रहेछ?
ठिक छ। होइन, हाम्रो कोही कोहीलाई के के यस्तो हुँदाखेरि अनि नास्ता खुवाउने गरेको छौँ नि त।
हजुर। हजुर।
50वटा हो त्यस्तो त चाहिन्छ नि त।
हजुर हजुर।
अनि भयो भने त खोल्नु गर्नु पऱ्यो।
यो स्टुडेन्टलाई हो कि टिचरलाई हो?
यो त आफैलाई।
ए आफैलाई हो।
स्टुडेन्ट त थुप्रै छ नि त।
ए हुन्छ हुन्छ, हस् हस्, ओके। सो अलराइट गाइज, आज मैले डेलिभरी पनि गर्दैको छु है। दामी हो दामी। सो यत्तिको चाहिँ गर्नु सक्नु पऱ्यो क्या। अनि यतिको गरिसकेपछि चाहिँ ठिकै छ, भोलि केही हुनसक्छ है। सो काम गर्नु भनेपछि चाहिँ लजाउनु भएन है त केटा हो। सो यत्तिको गर्नु सकेपछि चाहिँ अनि बल्ल केही कुछ हुन्छ। अब हेर्नु, मैले स्पेसली विदेश जाने केटाहरूलाई, दाजुभाइहरूलाई चाहिँ यो मेसेज दिनु चाहेको हो होइन। अब यसरी मान्छे नेपालमा बसेर गर्नु सक्दैन क्या, किनभने होइन मैले गरिरहेको छु होइन, दोकान छोडी छोडी गरिरहेको छु होइन। मैले काम नपाएर गरेको काम त पक्कै पनि होइन यो है। तर मैले दोकान छोडी छोडी गरिरहेको छु भने why not? अब हेर्नु, विदेश गएर गर्नु सक्नुहुन्छ भने किन नेपालमा गर्नु सक्नुहुन्न होइन। सो गर्नुहोस् गर्नुहोस्, यसमा कति पनि लगानी लाग्दैन होइन, खालि मेहनत लाग्छ। सो मेहनतको फल भनेको चाहिँ बब्बालै दामी हुन्छ। यो गरेको मैले आज चौथो दिन भयो होइन। म तपाईँलाई ग्यारेन्टी दिन्छु होइन, दिनमा 2000 2500 रुपियाँ कहीँ पनि जाँदैन, किनभने अब यो चाहिँ भर्खर स्टार्टिङमा हो होइन। अब एक महिनासम्म चाहिँ त्यही हो। अब यो मन्थ मलाई 60-70 थाउजन्ड कमाउनुलाई आपत्ति छैन क्या। 60-70 थाउजन्ड इजिली आउँछ यो सेलरोटी मात्रै बेचेर। अब म पर्सिदेखि बाह्र पनि बेच्दैछु होइन, अझ दिनमा 200-400 500 रुपियाँ बाह्रले पनि एड गरिहाल्छ होइन। अब 60-70 to 80 thousand कमाउनुलाई दुःख मात्रै गर्नुपर्छ क्या, लगानी भन्ने चाहिँ केही पनि छैन। अब फेरि म चाहिँ बाटो बिर्सिने बानी लास्ट तनाव छ है मेरो, यहाँ आइपुगेँ होइन। हो है, यसरी सबैले गर्नु सक्यो भने नेपालमै हुन्छ, विदाउट ठुलो लगानी चाहिँ चाहिँदैन क्या गाइस। हेर्नुहोस् है, यो मैले यो एउटा एक्जाम्पल बन्नु सकेँ भने चाहिँ मलाई गर्वको कुरा हुन्छ होइन। अब कतिजना चाहिँ अचम्म पर्नु सक्छ है, ए मैले यो गरेको देखेर होइन। त्यो मजा आइरहेको छ क्या मलाई चाहिँ, जे होस् यो आज फर्स्ट डेलिभरी है यो। सो अब यहाँ चिनेका आन्टीको स्कुलमा आएर दिएँ मैले है। सो अब म दोकान फर्किँदैछु, खाना पनि खाएको छैन, अब खानासाना खान्छु है।
अनि त्यसपछि फेरि अब अनलाइन मार्केटिङ गर्न थाल्छु, यसो कल सल टेक्स्ट सेक्स्ट मेसेज गरेर नै मान्छेहरूलाई अलिकति एट्र्याक्सन गराउनु पऱ्यो नि त होइन। सो अलराइट गाइज, अब कस्तो लाग्यो आजको भिडियो है, यसो कमेन्ट पनि गरिदिनु होला होइन। मैले गरिरहेको, मैले स्टार्ट गरेको काम हजुरहरूलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला। अनि if you're new to the channel please do subscribe होइन। र तपाईँहरूमध्ये होइन कहाँ कहाँबाट हेरिरहनु भएको छ, अब तपाईँहरूमध्ये कोही विदेश गइरहनु जानु आँट्नु भएको थियो भने अब तपाईँहरूलाई मेरो कुराले कस्तो हिट गर्यो गरेन है त्यो पनि भनिदिनु होला है। सो यो मैले कुरा सेयर गर्नु चाहिँ मलाई मन लागिरहेको थियो होइन। अब एक दिन भ्लग बनाउँछु र यो कुरा सेयर गर्छु, अझै राम्रोसँगले म पछि सेयर गरौँला। आज मजाले भन्नु पाइनँ किन भन्दाखेरि यो मेरो फर्स्ट डेलिभरी थियो नि त होइन। अलिकति नर्भसनेस त नभनौँ, अब मलाई ठाउँ थाहा थिएन, मेन मलाई ठाउँ पत्ता लगाउँछ कि लगाउँदिनँ भन्ने टेन्सनमा थियो होइन। राम्रोसँगले भन्नु सकिनँ, भिडियो पनि लामो भइसक्यो, बिहानको राइडदेखिको भिडियो हो यो है। सो अलराइट, अब विदेश जाने हाम्रो साथीभाइहरूलाई चाहिँ मेरो कुरा कस्तो लाग्यो होइन। एउटा लो बजेटमा हामीले यहीँ आफ्नै ठाउँमा बसी बसी घरमै बसी बसी पनि गर्नु सकिन्छ। ठुलो रेस्टुरेन्ट होटल होइन केही खोल्नै पर्दैन क्या, आफ्नो घरमा बसी बसी होइन 200-300वटा सेलरोटी बनायो दिनमा 2-3 हजार कमायो बस, त्यति गर्नु सकिन्छ क्या 2000 3000को लगानीमा होइन। If not 1000-1500को लगानीले पनि काफी पुग्छ क्या। 1000-1500 लगानी गर्दाखेरि हामी 1000-1500 नै कमाउन सक्छौँ दिनमा होइन। त्यो भनेको पनि राम्रो इन्कम हो होइन। 40-45 हजार रुपियाँ हामी मजाले कमाउन सक्छौँ, जति मेहनत गऱ्यो त्यति नै कमाउन सक्छौँ है। एक्ज्याक्टली म मुक्ति चोकमा आइपुगिसकेको छु है। सो म दोकानसम्म लान्छु तपाईँहरूलाई फेरि पनि। आमामामा के साह्रो जाम, यो रातो बसले लास्टै पेलिदिन्छ क्या। सो गाइज अब चाहिँ आजको लागि छुट्टिनु पनि पर्छ होला, भ्लगलाई यहीँ एन्ड गरिदिउँ। दोकान पनि आइपुगिहाल्यो है। अब तपाईँहरूलाई भिडियो कस्तो लाग्यो त्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला होइन। र मैले गरेको काम देखेर होइन तपाईँलाई पोजिटिभ भाइब्स आयो आएन, जो कोही होइन विदेश जाने मात्र होइन, नेपालमा त्यत्तिकै बसिरहनु भएको छ जागिर खोजेर होइन, काम पाइरहनु भएको छैन, के काम गरौँ भनेर सोचिरहनु भएको छ भने गाइज अहिले जानुहोस् है, 1000 रुपियाँ बोकेर जानुहोस्, चामल सामल किन्नुहोस्, तेल सेल किन्नुहोस्, सबै कुरा 1000 रुपियाँमा आइहाल्छ। भोलिदेखि बनाउनु सुरु गर्नुहोस् होइन, ट्याक्कसँगले भोलि नै तपाईँ इन्कम गर्न थालिसक्नुहुन्छ क्या। सो यतिको चाहिँ गर्नुभयो भने चाहिँ तपाईँलाई पनि फाइदा है त गाइस। ल मैले दिनुपर्ने जानकारी यति नै हो। सो म दोकानमा आइपुगिसकेको छु। सो अलराइट गाइस, तपाईँहरूले मेरो बाइकमा गरेको गफहरू बुझ्नुभयो भएन थाहा भएन, किन भन्दाखेरि एकदमै डिस्टर्ब आइरहेको थियो है। मैले माइक अनिवार्य रूपमा किन्नै पर्ने रहेछ होइन, अब माइक बिना चाहिँ बाइकमा नआउने रहेछ, साउन्ड एकदम डिस्टर्बेन्स आउने रहेछ होइन। सो अब मैले मेरो अब साथीभाइ विदेश जाने दाजुभाइहरू सम्पूर्णलाई मैले एउटा सानो एउटा मेसेज चाहिँ दिनु खोजेको हो है, तपाईँहरूलाई कस्तो लाग्यो होइन। सो अब त्यत्तिकै अरू मान्छेले भनेको भए चाहिँ तपाईँहरूलाई फिल पनि हुँदैन थियो होला होइन, तर मैले गरेर देखाइसकेपछि भनिरहेको कुरा हो। सायद यसले चाहिँ तपाईँको मनमा छोएको हुनुपर्ने जस्तो मलाई लाग्छ, जसलाई चाहिँ एकदम गाह्रो भइरहेछ नि त। अब अहिले विदेश जानु पनि नसकिरहेको अवस्थामा होइन, विदेश जानुलाई पनि लगानी जुटाउनु नसकिरहेको अवस्थामा त्यस्तो व्यक्तिहरूलाई चाहिँ पक्कै पनि यो कुराले मन छुन्छ भन्ने चाहिँ मैले पुरा आशा लिएको छु। र मेरो कुराले कसैलाई पनि एकैजनालाई मात्रै पनि छोएको छ भने चाहिँ यो मेरो लागि एकदम गौरवको कुरा हुनेछ है। यो मेरो एकदम प्राउडनेस हुनेछु म होइन। सो सायद कसै न कसैलाई छुओस् यही आशा राख्दछु म, र सबैलाई राम्रो होस् है। त्यही भन्दै आजको भ्लग पनि म इन्ड गर्छु। खाना खान आँटेको छु म होइन। सो अलराइट गाइस, भोलिको फेरि नयाँ भ्लगमा भेट्नुपर्छ। Till then take care of yourself, stay safe, stay healthy, bye.